अब रिलिज डेट पनि तोकिसक्नु भएको छ।
रिलिज डेट त सुटिङ पहिल्यै हामीले फिक्स गरेको हो र चैत 13 गते देश तथा विदेशमा अमेरिका, अस्ट्रेलिया र बेल्जियमका साथ नेपालमा पनि रिलिज हुँदैछ।
अब साङ्गीतिक पक्षदेखि लिएर अन्य चलचित्रका कामहरू यतिखेर भइरहेछ, गीत एउटा रिलिज भइसक्यो।
हजुर।
समग्रमा भुलभुलैयाभित्र तपाईँले यो भुलभुलैयालाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ यो चलचित्रभित्र, जो शब्द भुलभुलैयालाई चाहिँ?
भुलभुलैया भनेको चाहिँ जीवन एउटा भुलभुलैया हो भन्ने कुरालाई मैले देखाउन खोजेको छु। हाम्रो जीवन वास्तवमा के का लागि हामी यो सब लडाइँ गर्छौँ, तेरो मेरो आफ्नो अर्काको यो तनाव लिन्छौँ, यो सब तनाव के का लागि? वास्तवमा यो केही पनि होइन, त्यो लिन जरुरी छैन। जीवनलाई भुलभुलैयामा घुमाएर चाहिँ भुलभुलैयामा पारेर जिउने होइन, जीवनलाई चाहिँ यथार्थमा जिउनुपर्छ भन्ने म्यासेज चाहिँ मैले दिन खोजेको सिनेमामा।
जस्तो अघिल्लो चलचित्रमादेखि लिएर यो अर्को यो भुलभुलैयामा पनि कलाकारहरू दोहोऱ्याउनु भएको छ, के कारणले काम गर्न सजिलो?
हजुर। हजुर। होइन, नोटबुकमा चाहिँ जीवनजी र नेताजीले राम्रै काम गर्नुभएको थियो, राम्रै चाहिँ रेस्पोन्स आएको थियो दर्शकबाट, राम्रै प्रतिक्रिया पाएको थिएँ। त्यसैको आधारमा त्यही टिमलाई नै दोहोऱ्याउने कोसिस गरेको र अहिले मैले यसपालि चाहिँ फेरि एकजना नव नायक जसले रिदम खेलिसक्नु भएको छ, राम्रो त्यो प्रतिक्रिया पाउनुभएको थियो, अनि उहाँलाई फेरि यो सिनेमामा लिएको छु।